यो बाटो लिनुस् भन्नु पर्यो। Take this road. Take this road. त्यो बाटो लिनुस् भन्न चाहिँ Take that road. त्यो बाटो जानुस् भन्ने अर्थ हो। Take that road.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
बाटो काट्नुस् भन्नलाई Cross the road. Cross the road. यो बायाँपट्टि छ। It's on the left side. Left side भनेको बायाँपट्टि। It's on the left side. Bus stop कहाँ छ भनेर सोध्न चाहिँ Where is the bus stop? Where is the bus stop? बस कहिले आउँछ भनेर सोध्नु पर्दा When will the bus come? When will the bus come? भाडा कति हो भनेर सोध्नु पर्यो नि त अब। How much is the fare? F-A-R-E fare. Fare को अर्थ हो भाडा। जस्तै हामी बसमा गाडीमा तिर्छौं नि भाडा। How much is the fare? यहाँ रोकिनुस्। Stop here please. Stop here please. 5 minute लाग्छ। It will take 5 minutes. It will take 5 minutes. म हिँडेर जान सक्छु भनेर सोध्न चाहिँ Can I walk there? Can I walk there?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
म बस चढ्न सक्छु भनेर सोध्न Can I take a bus? Can I take a bus? कुन बस त्यहाँ जान्छ भनेर सोधौं है त। Which bus goes there? Which bus goes there? यो स्कुलको अगाडि अथवा स्कुलको सामु छ भन्न चाहिँ It's opposite the school. It's opposite the school. यो भवनको पछाडि छ। It's behind the building. पछाडि भन्न अंग्रेजीमा behind भन्ने। It's behind the building. यो बैंकको अगाडि छ भन्न चाहिँ It's in front of the bank. In front of भनेको अगाडि। It's in front of the bank. कति समय लाग्छ भनेर सोध्न How long will it take? How long will it take? मलाई यहाँ झारिदिनुस्। Drop me here. Drop को अर्थ हो झार्नु। Drop me here. कृपया बिस्तारै चलाउनुस्। Please drive slowly. Please drive slowly.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
कृपया छिटो चलाउनुस् भन्न चाहिँ Please drive fast. Please drive fast. सावधान रहनुस्। Be careful. Careful को अर्थ हो सावधान। Be careful. यो दायाँपट्टि छ भन्न चाहिँ It's on the right side. दायाँपट्टिलाई चाहिँ राइट साइड भन्ने। It's on the right side. यो सिधै अगाडि छ। It's straight ahead. Straight भनेको सिधै, सिधै अगाडि भन्न straight ahead. It's straight ahead.
तपाईले देख्नुहुन्छ भन्नु पर्यो। You will see it. You will see it. यो पसल नजिकै छ। It's near the shop. It's near the shop. Shop को अर्थ हो पसल। It's near the shop. सडक धेरै भिड छ। The road is busy. सडक धेरै व्यस्त छ भन्न यसरी the road is busy. अनि सडक बन्द छ भन्न चाहिँ the road is blocked. Blocked भनेको बन्द, केही कारण विशेषले। The road is blocked.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यो सही बाटो हो। Is this the right way? सही बाटो भन्न right way. Is this the right way? मलाई लाग्छ हामीले बाटो बिरायौं। I think we are lost. I think we are lost. तपाईले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्न चाहिँ Can you help me? Can you help me? यो ठाउँ कहाँ हो भन्न चाहिँ Where is this place? Where को अर्थ हो कहाँ। Where is this place? म त्यहाँ कसरी जान सक्छु? How can I go there? How can I go there? यो यहाँबाट टाढा छ। Is it far from here? Is it far from here? नजिकै छ। Is it near? Is it near? सिधा जानुस् भन्न Go straight. Straight को अर्थ हो सिधा। Go straight.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
बायाँ मोडिनुस् भन्न Turn left. Turn left. दायाँ मोडिनुस्। Turn right. Turn right. यो बाटो लिनुस् भन्नु पर्यो। Take this road. Take this road. त्यो बाटो लिनुस् भन्न चाहिँ Take that road. त्यो बाटो जानुस् भन्ने अर्थ हो। Take that road.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
बाटो काट्नुस् भन्नलाई Cross the road. Cross the road. यो बायाँपट्टि छ। It's on the left side. Left side भनेको बायाँपट्टि। It's on the left side. Bus stop कहाँ छ भनेर सोध्न चाहिँ Where is the bus stop? Where is the bus stop? बस कहिले आउँछ भनेर सोध्नु पर्दा When will the bus come? When will the bus come? भाडा कति हो भनेर सोध्नु पर्यो नि त अब। How much is the fare? F-A-R-E fare. Fare को अर्थ हो भाडा। जस्तै हामी बसमा, गाडीमा तिर्छौं नि भाडा। How much is the fare? यहाँ रोकिनुस्। Stop here please. Stop here please. 5 minute लाग्छ। It will take 5 minutes. It will take 5 minutes. म हिँडेर जान सक्छु भनेर सोध्न चाहिँ Can I walk there? Can I walk there?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
म बस चढ्न सक्छु भनेर सोध्न Can I take a bus? Can I take a bus? कुन बस त्यहाँ जान्छ भनेर सोधौं है त। Which bus goes there? Which bus goes there? यो स्कुलको अगाडि अथवा स्कुलको सामु छ भन्न चाहिँ It's opposite the school. It's opposite the school. यो भवनको पछाडि छ। It's behind the building. पछाडि भन्न अंग्रेजीमा बिहाइन्ड भन्ने। It's behind the building. यो बैंकको अगाडि छ भन्न चाहिँ It's in front of the bank. In front of भनेको अगाडि। It's in front of the bank. कति समय लाग्छ भनेर सोध्न How long will it take? How long will it take? मलाई यहाँ झारिदिनुस्। Drop me here. Drop को अर्थ हो झार्नु। Drop me here. कृपया बिस्तारै चलाउनुस्। Please drive slowly. Please drive slowly.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
कृपया छिटो चलाउनुस् भन्न चाहिँ Please drive fast. Please drive fast. सावधान रहनुस्। Be careful. Careful को अर्थ हो सावधान। Be careful. यो दायाँपट्टि छ भन्न चाहिँ It's on the right side. दायाँपट्टिलाई चाहिँ राइट साइड भन्ने। It's on the right side. यो सिधै अगाडि छ। It's straight ahead. Straight भनेको सिधै, सिधै अगाडि भन्न straight ahead. It's straight ahead. तपाईले देख्नुहुन्छ भन्नु पर्यो। You will see it. You will see it. यो पसल नजिकै छ। It's near the shop. It's near the shop. Shop को अर्थ हो पसल। It's near the shop. सडक धेरै भिड छ। The road is busy. सडक धेरै व्यस्त छ भन्न यसरी The road is busy. अनि सडक बन्द छ भन्न चाहिँ The road is blocked. Blocked भनेको बन्द, केही कारण विशेषले। The road is blocked.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यो सही बाटो हो। Is this the right way? सही बाटो भन्न right way. Is this the right way? मलाई लाग्छ हामीले बाटो बिरायौं। I think we are lost. I think we are lost. तपाईले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्न चाहिँ Can you help me? Can you help me? यो ठाउँ कहाँ हो भन्न चाहिँ Where is this place? Where को अर्थ हो कहाँ। Where is this place? म त्यहाँ कसरी जान सक्छु? How can I go there? How can I go there? यो यहाँबाट टाढा छ? Is it far from here? Is it far from here? नजिकै छ। Is it near? Is it near?
सीधा जानुस् भन्न Go straight. Straight को अर्थ हो सीधा। Go straight.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
बायाँ मोडिनुस् भन्न Turn left. Turn left. दायाँ मोडिनुस्। Turn right. Turn right. यो बाटो लिनुस् भन्नु पर्यो। Take this road. Take this road. त्यो बाटो लिनुस् भन्न चाहिँ Take that road. त्यो बाटो जानुस् भन्ने अर्थ हो। Take that road.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
बाटो काट्नुस् भन्नलाई Cross the road. Cross the road. यो बायाँपट्टि छ। It's on the left side. Left side भनेको बायाँपट्टि। It's on the left side. Bus stop कहाँ छ भनेर सोध्न चाहिँ Where is the bus stop? Where is the bus stop? बस कहिले आउँछ भनेर सोध्नु पर्दा When will the bus come? When will the bus come? भाडा कति हो भनेर सोध्नु पर्यो नि त अब। How much is the fare? F-A-R-E fare. Fare को अर्थ हो भाडा। जस्तै हामी बसमा, गाडीमा तिर्छौं नि भाडा। How much is the fare? यहाँ रोकिनुस्। Stop here, please. Stop here, please. 5 minute लाग्छ। It will take 5 minutes. It will take 5 minutes. म हिँडेर जान सक्छु भनेर सोध्न चाहिँ Can I walk there? Can I walk there?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
म बस चढ्न सक्छु भनेर सोध्न Can I take a bus? Can I take a bus? कुन बस त्यहाँ जान्छ भनेर सोधौं है त। Which bus goes there? Which bus goes there? यो स्कुलको अगाडि अथवा स्कुलको सामु छ भन्न चाहिँ It's opposite the school. It's opposite the school. यो भवनको पछाडि छ। It's behind the building. पछाडि भन्न अंग्रेजीमा बिहाइन्ड भन्ने। It's behind the building. यो बैंकको अगाडि छ भन्न चाहिँ It's in front of the bank. In front of भनेको अगाडि। It's in front of the bank. कति समय लाग्छ भनेर सोध्न How long will it take? How long will it take? मलाई यहाँ झारिदिनुस्। Drop me here. Drop को अर्थ हो झार्नु। Drop me here. कृपया बिस्तारै चलाउनुस्। Please drive slowly. Please drive slowly.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
कृपया छिटो चलाउनुस् भन्न चाहिँ Please drive fast. Please drive fast. सावधान रहनुस्। Be careful. Careful को अर्थ हो सावधान।
Be careful. यो दायाँपट्टि छ भन्न चाहिँ It's on the right side. दायाँपट्टिलाई चाहिँ राइट साइड भन्ने। It's on the right side. यो सिधै अगाडि छ। It's straight ahead. Straight भनेको सिधै, सिधै अगाडि भन्न straight ahead. It's straight ahead. तपाईले देख्नुहुन्छ भन्नु पर्यो। You will see it. You will see it. यो पसल नजिकै छ। It's near the shop. It's near the shop. Shop को अर्थ हो पसल। It's near the shop. सडक धेरै भिड छ। The road is busy. सडक धेरै व्यस्त छ भन्न यसरी the road is busy. अनि सडक बन्द छ भन्न चाहिँ the road is blocked. Blocked भनेको बन्द, केही कारण विशेषले। The road is blocked.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यो सही बाटो हो। Is this the right way? सही बाटो भन्न right way. Is this the right way? मलाई लाग्छ हामीले बाटो बिरायौं। I think we are lost. I think we are lost. तपाईले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्न चाहिँ Can you help me? Can you help me? यो ठाउँ कहाँ हो भन्न चाहिँ Where is this place? Where को अर्थ हो कहाँ। Where is this place? म त्यहाँ कसरी जान सक्छु? How can I go there? How can I go there? यो यहाँबाट टाढा छ? Is it far from here? Is it far from here? नजिकै छ। Is it near? Is it near? सिधा जानुस् भन्न Go straight. Straight को अर्थ हो सिधा। Go straight.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
बायाँ मोडिनुस् भन्न Turn left. Turn left. दायाँ मोडिनुस्। Turn right. Turn right. यो बाटो लिनुस् भन्नु पर्यो। Take this road. Take this road. त्यो बाटो लिनुस् भन्न चाहिँ Take that road. त्यो बाटो जानुस् भन्ने अर्थ हो। Take that road.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
बाटो काट्नुस् भन्नलाई Cross the road. Cross the road. यो बायाँपट्टि छ। It's on the left side. Left side भनेको बायाँपट्टि। It's on the left side. Bus stop कहाँ छ भनेर सोध्न चाहिँ Where is the bus stop? Where is the bus stop? बस कहिले आउँछ भनेर सोध्नु पर्दा When will the bus come? When will the bus come? भाडा कति हो भनेर सोध्नु पर्यो नि त अब। How much is the fare? F-A-R-E fare. Fare को अर्थ हो भाडा। जस्तै हामी बसमा, गाडीमा तिर्छौं नि भाडा। How much is the fare?
यहाँ रोकिनुस्। Stop here, please. Stop here, please. 5 minute लाग्छ। It will take 5 minutes. It will take 5 minutes. म हिँडेर जान सक्छु भनेर सोध्न चाहिँ Can I walk there? Can I walk there?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
म बस चढ्न सक्छु भनेर सोध्न Can I take a bus? Can I take a bus? कुन बस त्यहाँ जान्छ भनेर सोधौँ है त। Which bus goes there? Which bus goes there? यो स्कुलको अगाडि अथवा स्कुलको सामु छ भन्न चाहिँ It's opposite the school. It's opposite the school. यो भवनको पछाडि छ। It's behind the building. पछाडि भन्न अंग्रेजीमा बिहाइन्ड भन्ने। It's behind the building. यो बैंकको अगाडि छ भन्न चाहिँ It's in front of the bank. In front of भनेको अगाडि। It's in front of the bank. कति समय लाग्छ भनेर सोध्न How long will it take? How long will it take? मलाई यहाँ झारिदिनुस्। Drop me here. Drop को अर्थ हो झार्नु। Drop me here. कृपया बिस्तारै चलाउनुस्। Please drive slowly. Please drive slowly.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
कृपया छिटो चलाउनुस् भन्न चाहिँ Please drive fast. Please drive fast. सावधान रहनुस्। Be careful. Careful को अर्थ हो सावधान। Be careful. यो दायाँपट्टि छ भन्न चाहिँ It's on the right side. दायाँपट्टिलाई चाहिँ राइट साइड भन्ने। It's on the right side. यो सिधै अगाडि छ। It's straight ahead. Straight भनेको सिधै, सिधै अगाडि भन्न straight ahead. It's straight ahead. तपाईले देख्नुहुन्छ भन्नु पर्यो। You will see it. You will see it. यो पसल नजिकै छ। It's near the shop. It's near the shop. Shop को अर्थ हो पसल। It's near the shop. सडक धेरै भिड छ। The road is busy. सडक धेरै व्यस्त छ भन्न यसरी The road is busy. अनि सडक बन्द छ भन्न चाहिँ The road is blocked. Blocked भनेको बन्द, केही कारण विशेषले। The road is blocked.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यो सही बाटो हो। Is this the right way? सही बाटो भन्न right way. Is this the right way? मलाई लाग्छ हामीले बाटो बिरायौं। I think we are lost. I think we are lost. तपाईले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्न चाहिँ Can you help me? Can you help me? यो ठाउँ कहाँ हो भन्न चाहिँ Where is this place?
Where को अर्थ हो कहाँ। Where is this place? म त्यहाँ कसरी जान सक्छु? How can I go there? How can I go there? यो यहाँबाट टाढा छ? Is it far from here? Is it far from here? नजिकै छ। Is it near? Is it near? सिधा जानुस् भन्न Go straight. Straight को अर्थ हो सिधा। Go straight.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
बायाँ मोडिनुस् भन्न Turn left. Turn left. दायाँ मोडिनुस्। Turn right. Turn right. यो बाटो लिनुस् भन्नु पर्यो। Take this road. Take this road. त्यो बाटो लिनुस् भन्न चाहिँ Take that road. त्यो बाटो जानुस् भन्ने अर्थ हो। Take that road.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
बाटो काट्नुस् भन्नलाई Cross the road. Cross the road. यो बायाँपट्टि छ। It's on the left side. Left side भनेको बायाँपट्टि। It's on the left side. Bus stop कहाँ छ भनेर सोध्न चाहिँ Where is the bus stop? Where is the bus stop? बस कहिले आउँछ भनेर सोध्नु पर्दा When will the bus come? When will the bus come? भाडा कति हो भनेर सोध्नु पर्यो नि त अब। How much is the fare? F-A-R-E fare. Fare को अर्थ हो भाडा। जस्तै हामी बसमा, गाडीमा तिर्छौं नि भाडा। How much is the fare? यहाँ रोकिनुस्। Stop here please. Stop here please. 5 minute लाग्छ। It will take 5 minutes. It will take 5 minutes. म हिँडेर जान सक्छु भनेर सोध्न चाहिँ Can I walk there? Can I walk there?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
म बस चढ्न सक्छु भनेर सोध्न Can I take a bus? Can I take a bus? कुन बस त्यहाँ जान्छ भनेर सोधौं है त। Which bus goes there? Which bus goes there? यो स्कुलको अगाडि अथवा स्कुलको सामु छ भन्न चाहिँ It's opposite the school. It's opposite the school. यो भवनको पछाडि छ। It's behind the building. पछाडि भन्न अंग्रेजीमा बिहाइन्ड भन्ने। It's behind the building. यो बैंकको अगाडि छ भन्न चाहिँ It's in front of the bank. In front of भनेको अगाडि। It's in front of the bank. कति समय लाग्छ भनेर सोध्न How long will it take? How long will it take? मलाई यहाँ झारिदिनुस्। Drop me here. Drop को अर्थ हो झार्नु। Drop me here. कृपया बिस्तारै चलाउनुस्।
Please drive slowly. Please drive slowly.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
कृपया छिटो चलाउनुस् भन्न चाहिँ Please drive fast. Please drive fast. सावधान रहनुस्। Be careful. Careful को अर्थ हो सावधान। Be careful. यो दायाँपट्टि छ भन्न चाहिँ It's on the right side. दायाँपट्टिलाई चाहिँ राइट साइड भन्ने। It's on the right side. यो सिधै अगाडि छ। It's straight ahead. Straight भनेको सिधै, सिधै अगाडि भन्न straight ahead. It's straight ahead. तपाईले देख्नुहुन्छ भन्नु पर्यो। You will see it. You will see it. यो पसल नजिकै छ। It's near the shop. It's near the shop. Shop को अर्थ हो पसल। It's near the shop. सडक धेरै भिड छ। The road is busy. सडक धेरै व्यस्त छ भन्न यसरी The road is busy. अनि सडक बन्द छ भन्न चाहिँ The road is blocked. Blocked भनेको बन्द, केही कारण विशेषले। The road is blocked.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
यो सही बाटो हो। Is this the right way? सही बाटो भन्न right way. Is this the right way? मलाई लाग्छ हामीले बाटो बिरायौं। I think we are lost. I think we are lost. तपाईले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्न चाहिँ Can you help me? Can you help me? यो ठाउँ कहाँ हो भन्न चाहिँ Where is this place? Where को अर्थ हो कहाँ। Where is this place? म त्यहाँ कसरी जान सक्छु? How can I go there? How can I go there? यो यहाँबाट टाढा छ? Is it far from here? Is it far from here? नजिकै छ। Is it near? Is it near? सिधा जानुस् भन्न Go straight. Straight को अर्थ हो सिधा। Go straight.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
बायाँ मोडिनुस् भन्न Turn left. Turn left. दायाँ मोडिनुस्। Turn right. Turn right.